तर नआत्तिनु है बुढा, सङ्घर्षको समुद्रमा तैरिरहेको हजुरलाई किनारामा पर्खिरहेको हुनेछु। म चाहेर पनि भेट्न नपाएको मेरो प्यारो परदेशी बुढालाई जन्मदिनको शुभकामना।
बुके देख्दा बुढीको याद आयो, चक्लेट देख्दा बहिनीको, केक देख्दा मम्मीको।
यो चाहिँ घरको फेरि।
कहाँको घर? सम्बन्ध भनेको टिकाउनु पर्छ, आफै टिक्दैन भन्ने कुरा है, मेन मोस्ट इम्पोर्टेन्ट चिज चाहिँ। अनि बर्थडे स्पेसल उहाँको हस्बेन्डलाई आज हामी सरप्राइज गर्न चाहँदैछौँ।
फोटो सुनाइदिउँ।
पक्कै बुढीले नै 100%।
तपाईँ मान्छे बाठो हुनुहुँदैछ, पहिला त्यसो त सुन्नु न।
साथमा हामीसँग रहेको छ बर्थडे स्पेसल केक त हुनै पर्ने हुन्छ। सो हामी उहाँको लोकेसनमा जाँदैछौँ। Let's see, हेरौँ उहाँको रियाक्सन चाहिँ के कस्तो हुनेवाला छ। उहाँलाई केही पनि थाहा छैन।
हो, धेरै खुसी लाग्यो पठाएर बाहिर ठाउँमा पनि। धेरै धेरै धन्यवाद छ my dear वाइफलाई। र मैले यस्तो एक्सपेक्ट गरेको थिएन। Thank you so much.
चाहिँ परदेशमा हामी उनीहरूको लागि भनेर खटिएर आउँछौँ र यसरी उहाँहरूले चाहिँ हाम्रो कुराहरू बुझिदिँदाखेरि त मन सुन्छ नि, होइन? तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई त
Happy birthday, my dear husband. Wish you a many, many happy returns of the day and God bless you. I wish you a good health and happiness. भाग्यले जुराएको हाम्रो यो सम्बन्ध जिन्दगीभरि यसरी नै माया र विश्वासका साथ अगाडि बढिरहोस्। हामी दुईको सम्बन्ध बुवा आमाको खुसीले जोडिएको होइन, हामी दुईको खुसीले जोडिएको सम्बन्ध हो। सताएर छाड्ने होइन, सताएर नै भए पनि जिन्दगी हजुरसँगै काट्नु मन छ। धनले होइन, मनले रोजेको मान्छे हो। हजुरसँग केही नहुँदा पनि हजुरको साथ रोज्ने मान्छे पो हो म। हजुरसँग जति धेरै झगडा गर्छु नि, त्योभन्दा धेरै माया पनि गर्छु। सम्बन्ध आफै टिक्दैन, टिकाउनु पर्छ। कहिले माफी मागेर त कहिले माफ गरेर। यहाँ सम्बन्ध जोडेको भन्दा तोडेको हेर्न चाहने मान्छेहरू धेरै हुन्छन्। धेरै नरिसाउनु, थाहा छ हजुरलाई घरको पिर, ड्युटीको तनाव र भविष्यको चिन्ता सबै एकैचोटि सम्हाल्न गाह्रो हुन्छ, बुझ्छु म। तर नआत्तिनु है बुढा, सङ्घर्षको समुद्रमा तैरिरहेको हजुरलाई किनारमा पर्खिरहेको हुनेछु। म चाहेर पनि भेट्न नपाएको मेरो प्यारो परदेशी बुढालाई जन्मदिनको धेरै धेरै शुभकामना। लास्ट ह्याप्पी बर्थडे काले, मिस you so much बुढो and love you so much बुढो भन्नुभएको छ। हस्बेन्डको लागि, आफ्नो परदेशी हस्बेन्डको लागि लेख्नु भएको है, वाइफको तर्फबाट रहेको छ, श्रीमतीको तर्फबाट बर्थडे विस सँगसँगै उहाँहरूको पास्ट, प्रेजेन्ट र फ्युचरलाई पनि जोड्नु भएको छ होइन। अनि एकदमै मिठो कुराहरू गर्नुभएको छ सम्बन्धको बारेमा पनि। सो धेरैजनाले बुझि पनि सक्नुभयो होला, सम्बन्ध भनेको टिकाउनुपर्छ, आफै टिक्दैन भन्ने कुरा है, मेन मोस्ट इम्पोर्टेन्ट चिज चाहिँ। अनि बर्थडे स्पेसल उहाँको हस्बेन्डलाई आज हामी सरप्राइज गर्न चाहँदैछौँ विथ यो फ्रेस फ्लावर बुके। यहाँ आज चाहिँ हामीसँग रहेको छ रेड रोज अनि लिली पनि रहेको छ है।
Not lily, tulip.
A tulip, tulip पनि रहेको छ होइन। अनि हामीसँग रहेको छ उहाँहरूको सम्बन्धलाई मिठास बनाउनको लागि स्विट चक्लेट। अनि साथमा हामीसँग छ यो ब्याम्बो प्लान्ट है, यो लकी ब्याम्बो प्लान्ट भनिन्छ। र यो चाहिँ जो दिने हुनुहुन्छ, दिनेलाई र लिनेलाई पनि यो चाहिँ लकी मान्ने गरिन्छ होइन। एकदमै यसको महत्त्व छ है, धेरैजनालाई थाहा छँदैछ। सो हामीसँग चाहिँ अहिले यो लकी प्लान्ट्सहरू पनि एभाइलेबल रहेको छ होइन। अनि यो ब्याम्बो प्लान्टको साथमा हामीसँग रहेको छ उहाँहरूको हात पगारेको फोटो प्रिन्टेड कप है। अनि उहाँहरूको फोटो अर्कोपट्टि साइडमा छ। यो चाहिँ भरे हामी उहाँकै हस्बेन्डलाई देखाउनेवाला छौँ। र साथमा हामीसँग चक्लेट होइन, साथमा हामीसँग रहेको छ बर्थडे स्पेसल केक त हुनै पर्ने हुन्छ। सो हामी उहाँको लोकेसनमा जाँदैछौँ। Let's see, हेरौँ उहाँको रियाक्सन चाहिँ के कस्तो हुनेवाला छ। उहाँलाई केही पनि थाहा छैन।
दिमाग खराब गरेर हेर्नुहोस्, फोन हान्छु खालि who is this मात्रै भन्छ। एक गाँठे तपाईँ चाहिँ समीर फलाना होइन, नेपालीमा बोल्नु न भन्छु, who is this मात्रै भन्छ। फोन काटा काटा मेरो पालो पनि फोन लगाइ लगाइ गरेँ, त्यसपछि hi, who is this, who is this भनेर पुरा पऱ्यो भरे अर्कै रहेछ। ओके, पार्सल आएको छ सर होइन? यो
पठाउने नाम चाहिँ
तपाईँले पठाउने नाम थाहा पाउनु भएको छैन र अहिलेसम्म?
बहिनी हो,
गेस गर्नुहोस् सर, त्यही तपाईँलाई सोध्न आँटेको। हामीले ल्याउनु त ल्याइदिउँ होइन,
बहिनी हो।
तपाईँलाई तिनवटा अप्सन दिन्छौँ सर। एउटा बहिनी भन्नुभयो, हामी यही भित्रको पनि लिन्छौँ अर्डर, यही बाहिरको पनि लिन्छौँ, नेपालबाट पनि लिन्छौँ, वर्ल्ड वाइडै हुन्छ, जहाँबाट पनि हुन्छ सर।
बाहिरबाट आएको हो, यहीँबाट?
कसले चाहिँ होला सर?
बहिनीले होला
नम्बर एकमा तपाईँले बहिनी छान्नुभयो, दोस्रोमा
बुढीले।
श्रीमती वाइफ, तेस्रोमा
त्यसमा मम्मी,
मम्मी। अब तिनजना मध्येमा एकजनाले मात्रै पठाउनु भयो होला, सजिलो बनाइदिउँ न उहाँलाई होइन।
बहिनीले जस्तो लाग्यो।
बहिनीले नै जस्तो लाग्यो।
एनिवेज तपाईँ गेस गर्नु, हामी तपाईँलाई हिन्ट्स दिन्छौँ है त। सर्वप्रथम त तपाईँलाई ब्युटिफुल टुलिप र रेड रोजको बुके।
यो
हजुर,
टोपी भिडियो
तपाईँहरूलाई हामी भिडियो पठाइदिन्छौँ, तपाईँहरूकै लागि हो है।
हामीले पठाइदिन्छौँ।
यसो नकुचाउ नकुचाउ गरेर ल, कस्तो लाग्यो सर बुके? ठिक छ? अब कसले होला जस्तो लाग्छ हजुरलाई?
राम्रो छ, बुढीले जस्तो लाग्यो।
पक्का बुढीले नै हो।
अब खै विचार गर्नुहोस् है।
यस्तो रोमान्टिक बुढी नै हुन्छ।
स्विट पनि पठाउनु भएको छ, जसले पठाउनु भयो उहाँसँग सम्बन्धमा मिठास त चाहियो।
छैन,
बहिनी या श्रीमती?
चक्लेट होइन फेरि बहिनीले जस्तो नि लाग्छ, कन्फ्युज छ।
फुल हेर न, रेड रोज त बहिनीले थोरै रेड रोज पठाउँछ।
फुल
टुलिप पनि छ नि, येल्लो पनि छ नि।
Symbol of love, symbol of romance छ यहाँनिर। कसले पठाएको? बुढीले पठाएको।
त्यो उहाँले पो वर्णन गरिदिनु भयो यार।
ल पठाउन अनि।
ए
कपडा त
अब उहाँले यो पनि पठाउनु भएको छ। यो चाहिँ सेन्डर र रिसिभर दुइटालाई चाहिँ गुड लकमा विश्वास मानिन्छ, राख्न पनि राम्रो सजिलो होइन, ग्रिनरी पनि
त्यो मेमोरिज जस्तो छ नि।
ए घरबाटै हो यो चाहिँ।
गो ग्रिन है। यसलाई सम्हालेर राख्नु होला। यो जति मौलाउँदै गयो तपाईँलाई पनि खलिफा, पठाउनेलाई पनि खलिफा। कसले होला?
बुढीले नै।
बुढीले। Let our love be always be evergreen like this flower.
आज हजुरको स्पेसल डे होला होइन सर? स्पेसल डेमा, बर्थडेमा अफकोर्स केक त बन्ता है। यो केकमा के लेखेको होला सर?
अफकोर्स मेरो नाम हुन्छ,
To my love forever.
के होला सर? तपाईँको नाम होला अन्य अरू केही भए?
मेरो नाम।
हामीलाई त हजुरको नाम थाहा छैन, के हो नाम भन्नु भन्नु।
अब सेन्डरले पठाउनु भयो होला नि नाम सबै।
ल, Happy birthday.
Happy birthday Kale.
हो काले काले मतलब हेर, काले कसले भन्छ तिमीलाई?
काले ओहो भनेपछि
बुढी हो, पक्का बुढी हो।
तपाईँ त गोरो हुनुहुन्छ त सर।
बुढी होइन मम्मी हो, मम्मीले मात्र भन्नु। अब यसमा अब अरू चाहिँ थाहा भएन मलाई।
मिलेर पठाए जस्तो छ,
यो त यो सबकै मिस्टर जस्तो लाग्यो अब
पुरा फ्यामिली मिले जस्तो छ यसमा।
तपाईँलाई जन्मदिनको शुभकामना छ सेन्टरको तर्फबाट अनि हाम्रो तर्फबाट पनि। अब भन्नुहोस् सर, कसले होला जस्तो लाग्यो?
सबैजनाले मिलेर जस्तो लाग्यो।
जस्तो तपाईँलाई फ्यामिली नै पढाए जस्तो लागिरहेको छ होइन त?
फ्यामिली यो पनि देखेँ मैले, यो पनि देख्यो, बोलाउने नाम मम्मीले मात्र हो काले भनेर।
सो
यो देख्दाखेरि बुढीले अब तिनैजना।
ओके,
ए
अब यहाँ ट्रिक सर्ट भयो अब कसले कसले।
म त त्यही ट्रिक अब यहाँ
बुके देख्दा बुढीको याद आयो, चक्लेट देख्दा बहिनीको, केक देख्दा मम्मीको।
बहिनी केक देख्दा मम्मी, यो चाहिँ घरको फेरि
यो घर
कहाँको घर?
मतलब फ्रम फ्यामिली वाला
लालबन्दी।
फ्यामिलीबाट।
एभरग्रिन।
ल हस् हुन्छ।
उहाँले मेसेज पनि पठाउनु भएको छ, पढाएर सुनाइदिनु भन्ने रिक्वेस्ट छ। तर त्योभन्दा अगाडि तपाईँले जस केही पार्सल आउँदैछ भनेर सोध्नु भएको थियो, यो सब आउँछ भने तपाईँलाई थाहा थियो?
यो सब थाहा थिएन मलाई।
के होला जस्तो लागेको थियो त?
हो
अलिक पछाडि जानु त तपाईँ पनि अलिक उता चढ्नु तपाईँ
अनि यस हजुरलाई अहिले कस्तो लागिरहेको छ सर?
एकदमै खुसी भयो।
पनि।
खुसी? तपाईँको विशेष दिनमा होइन, जन्मदिनमा यति धेरै माया पाइराख्नु भएको छ।
चिठी हो कि के हो?
ल पढेर सुनाइदिउँ है त हजुरलाई। अब कसले पठाउनु भएको छ है, पढेर सुनाइदिउँ।
पक्कै बुढीले नै 100%।
तपाईँ मान्छे बाठो हुनुहुँदो रहेछ, पहिला त्यसो सुन्नु न,
सुन न यहाँ
तपाईँहरूलाई हामी भिडियो पठाइदिन्छौँ।
ए
Happy birthday my dear husband.
बुढी, मैले पहिले भने नि
Wish you many many happy returns of the day. God bless you. I wish you a good health and happiness. भाग्यले जुराएको हाम्रो यो सम्बन्ध जिन्दगीभर यसरी नै माया र विश्वासको साथ अगाडि बढिरहोस्। हामी दुईको सम्बन्ध बुवा आमाको खुसीले जोडिएको होइन, हामी दुईको खुसीले जोडिएको सम्बन्ध हो। सताएर छाड्ने होइन, सताएर नै भए पनि जिन्दगी हजुरसँगै काट्नु मन छ। धनले होइन मनले रोजेको मान्छे हो। हजुरसँग केही नहुँदा पनि हजुरको साथ रोज्ने मान्छे को हो म? हजुरसँग जति धेरै झगडा गर्छु नि त्योभन्दा धेरै माया पनि गर्छु। सम्बन्ध आफै टिक्दैन, टिकाउनु पर्छ, कहिले माफी मागेर त कहिले माफ गरेर। यहाँ सम्बन्ध जोडेको भन्दा तोडेको हेर्न चाहने मान्छेहरू धेरै हुन्छन्। धेरै नरिसाउनु, थाहा छ हजुरलाई घरको पिर, ड्युटीको तनाव र भविष्यको चिन्ता सबैले एकैचोटि सम्हाल्न गाह्रो हुन्छ, बुझ्छु म। तर नआत्तिनु है बुढा, सङ्घर्षको समुद्रमा तैरिरहेको हजुरलाई किनारामा पर्खिरहेको हुनेछु। म चाहेर पनि भेट्न नपाएको मेरो प्यारो परदेशी बुढालाई जन्मदिनको शुभकामना। लास्ट ह्याप्पी बर्थडे Kale, miss you so much बुढो, लभ you बुढो।
ताली मार न, यस्तो राम्रो कविता लेखेर पठाएको।
धेरै धेरै धन्यवाद।
कस्तो लागेको छ
तर यस्तो सरप्राइज गर्छ भनेर थाहा थिएन।
होइन, म त यो लेटर पो मन पऱ्यो यो गिफ्ट भन्दा नि।
होइन त? उहाँको यसरी कति धेरै मिस, कति धेरै केयर, कति धेरै सम्मान गरिराख्नु भएको छ तपाईँलाई।
कति मिठो शब्द लेख्यो।
अब परदेशिएको छौँ हामी, चाहेर पनि सँगै हुन सक्नु भएन, तैपनि तपाईँलाई आज विशेष दिनमा उहाँले यति धेरै माया, केयर, सम्मान र म छु है, हामी छौँ भनेर।
सबै तपाईँहरूले गर्दा मात्रै यति सजिलो।
हामी त जरिया मात्रै हो सर, यो त तपाईँहरूकै भावना, हामी जरिया बन्नु पाउँदा हामीलाई खुसी लागेको छ।
यता हो नि।
बेस्ट गिफ्ट एकदम धेरै धेरै खुसी।
कस्तो लागिरहेको छ? यस्तो सरप्राइज अहिलेसम्म कहिले पाउनु भएको थियो?
थिएन।
आफ्नै श्रीमतीबाट यसरी पाउँदा आएछ। अनि यसरी जुन परदेशमा हामी उनीहरूको लागि भनेर खटिरहेको हुन्छौँ र यसरी उहाँहरूले चाहिँ हाम्रो कुराहरू बुझिदिँदाखेरि त मन सुन्छ नि होइन सर?
धेरै रमाइलो।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई त एकदम खुसी लाग्यो, एक्सपेक्ट गरेको थिएन यो के हुन्छ भनेर।
सर हामीलाई पनि खुसी लाग्यो है। अब उहाँले त लेखेर म्यासेज पठाउनु भयो, यो सबै त तपाईँको लागि माया सम्मान केयरहरू दिनुभयो होइन हाम्रो मार्फत। अब हाम्रो मार्फत तपाईँले हामी नेपाल त जान सक्दैनौँ, अवस्था यस्तो छ, पठाइहाल्नु भने पनि जानेवाला छैन है। अब तर तपाईँको सन्देश, तपाईँको शब्दहरू उहाँप्रति चाहिँ यो भिडियो मार्फत हामी उहाँलाई अब एकछिनमा पठाउँछौँ। यो तपाईँहरूको सम्पत्ति हो, पछि बुढेसकाल लागिन्जेलसम्म पनि तपाईँको यो मेमोरी रहन्छ होइन।
अरे भाइ, अच्छे से बोल दे।
हुन त अब च्याट गर्नुहुन्छ होला, गफ गर्नुहुन्छ होला, तर यो भिडियो भनेको तपाईँहरूको एउटा सम्झना भएर रहन्छ। सो अब
है त, मनबाट
उहाँको लागि जे हजुरलाई भन्नु मन छ भनिदिनु होला सर।
के
हो, धेरै खुसी लाग्यो पठाएर बाहिर ठाउँमा पनि।
नरुने।
धेरै धेरै धन्यवाद छ my dear वाइफलाई। र मैले यस्तो एक्सपेक्ट गरेको थिएन। Thank you so much, यति नै भन्न चाहन्छु।
नहीं,
हो
तुम्हारा भी नंबर आएगा।
ल, ह्याप्पी बर्थडे टु you है हाम्रो तर्फबाट पनि हजुरलाई।
हाम्रो तर्फबाट पनि हामीलाई चाहिँ यो हाम्रो लोगो, हाम्रो सिग्नेचर हो, युनिटी हाट भनेर हामीलाई चिनिन्छ होइन। हामी चाहिँ टिकटक र युट्युबमा छौँ, फेसबुकमा छौँ, अनि धेरैजना परदेशीको कथाहरू छ है।
केक सी कभी क्या आ गई।